के तपाईंलाई कहिले यस्तो भएको छ? महिनाभरि दुःख गरेर कमाएको तलब हात पर्छ, तर 2-4 दिनमै त्यो पैसा बालुवा जस्तै फुत्किन्छ। कहाँ गयो, कसरी सकियो पत्तै हुँदैन। यदि तपाईंलाई लाग्छ कि गरिबी भनेको ब्याङ्कमा पैसा नहुनु मात्र हो, तब तपाईंले सबैभन्दा ठूलो सत्य बुझ्नु भएको छैन। वास्तवमा गरिबी पैसाको कमी होइन, यो त एउटा सोचाइको पासो हो। एउटा यस्तो मानसिक बानी जसमा तपाईं हरेक दिन थाहा नपाई फस्दै जानुहुन्छ। र सबैभन्दा डरलाग्दो कुरा, तपाईंलाई यो पासोको बारेमा हेक्का समेत हुँदैन। आजको यो भिडियोमा म तपाईंलाई यही मानसिक र आर्थिक चक्रको पर्दाफास गर्नेछु। तपाईंले थाहा पाउनुहुनेछ कि यो चक्र कसरी तोड्ने र कसरी गरिबीको सोचबाट सधैँका लागि बाहिर निस्कने, चाहे तपाईंको उमेर 35 वर्षभन्दा बढी नै किन नहोस्, चाहे तपाईंलाई जिन्दगीमा धेरै ढिलो भइसक्यो जस्तो किन नलागोस्। तपाईं सोच्नुहुन्छ कि तपाईं गरिब हुनुहुन्छ किनभने तपाईंसँग पैसा छैन। तर सत्य यो हो कि तपाईंलाई यस्तो अभावको जीवन जिउनको लागि प्रोग्रामिङ गरिएको छ। यो प्रोग्रामिङ त्यति बेला सुरु भयो जब तपाईंलाई पैसाको अर्थ पनि थाहा थिएन। 26 वर्षको उमेरमा म पूर्ण रूपमा टाट पल्टिएको थिएँ। साँच्चै भन्नुपर्दा म कम तलबको जागिरमा काम गर्थेँ र मेरो टाउकोमा यति धेरै ऋण थियो कि गन्न पनि सक्दिनथेँ। मेरो आत्मसम्मान लगभग शून्य थियो। मलाई आफैमाथि विश्वास थिएन। र अचम्मको कुरा, म अल्छी थिइनँ। मैले कडा परिश्रम गरेँ, तर जति कमाउँथेँ त्यो मेरो हातबाट फुत्किन्थ्यो। त्यसपछि मैले पहिलो पटक मानसिक ढाँचाको बारेमा सोचेँ र तब मात्र सबै कुरा छर्लङ्ग हुन थाल्यो। यी ढाँचाहरूले तपाईँको विचार, भावना र निर्णयहरूलाई नियन्त्रण गर्छन्। यिनीहरूले नै निर्धारण गर्छन् कि तपाईँ समय बेच्नुहुन्छ कि लगानी गर्नुहुन्छ, ठूलो सोच्न सिक्नुहुन्छ कि डराउनुहुन्छ। अब कुरा आउँछ सबैभन्दा ठूलो जालको, जटिलताको डर। यो प्रणाली तपाईँको अनुमति बिना नै तपाईँको दिमागमा स्थापित हुन्छ। मलाई लगानी गर्न डर लाग्थ्यो। तपाईँले कहिले पैसा बचाउने कोसिस गर्नुभयो र असफल हुनुभयो? तपाईँले कहिले उत्साहमा नयाँ कुरा सुरु गर्नुभयो र बीचमै छोड्नुभयो? तपाईँलाई लगानी गर्न डर लाग्यो किनभने तपाईँलाई लाग्यो कि तपाईँले सबै कुरा गुमाउनुहुनेछ। यो व्यवहार अनुशासनको कमी होइन, यो ती ढाँचाहरू हुन् जुन तपाईंभित्र गहिरेर जरा गाडेर बसेका छन्। जबसम्म तपाईं यी मानसिक आधारहरू परिवर्तन गर्नुहुन्न, कुनै कोर्स, जागिर वा बोनसले तपाईंलाई यो जालबाट बाहिर निकाल्न सक्दैन। एकपटक मेरो सेमिनारमा 52 वर्षका एकजना दाई भेट्नुभयो। उहाँ जीवनदेखि थाक्नुभएको थियो। उहाँले आफ्नो जीवनभरि यही भन्दै बिताउनु भएछ, म यो खर्च गर्न सक्दिनँ, यो मेरो लागि होइन, म त्यो स्तरको जीवन कहिल्यै जिउन सक्दिनँ। जब उहाँले मलाई आफ्नो कथा सुनाउनुभयो, मैले उहाँको आँखामा हेरेर सोधेँ, के तपाईँले आफूलाई धनी बन्ने अनुमति कहिले दिनुभएको छ? उहाँ चुप लाग्नुभयो। त्यसपछि उहाँको आँखाबाट आँसु झर्न थाल्यो। अब समय आएको छ सचेत रूपमा नयाँ विश्वास प्रणाली अपनाउने। आफैलाई भन्नुहोस्, म समृद्धिको योग्य छु, मसँग सम्पत्ति निर्माण गर्ने बुद्धि छ, म सजिलै नयाँ आयका स्रोतहरू बनाउँछु। सत्य यो हो कि धेरैजसो मानिसहरूले आफूलाई सपना देख्ने अनुमति पनि दिँदैनन्। उनीहरू यस्तो जीवन जिउँछन् मानव सम्पत्ति कुनै खास क्लब हो जो केवल केही चुनिएका मानिसहरूको लागि हो। तर सुन्नुहोस्, तपाईँको बाहिरी संसार तपाईँको भित्री प्रोग्रामिङको प्रतिबिम्ब हो। यदि तपाईँ विश्वास गर्नुहुन्छ कि तपाईँ थोरैको मात्र योग्य हुनुहुन्छ, तपाईँले त्यही स्वीकार गर्नुहुनेछ। यदि तपाईँलाई लाग्छ कि पैसा कमाउनु नराम्रो हो, तपाईँले जानाजानी समृद्धिको हरेक अवसरलाई अस्वीकार गर्नुहुनेछ। एउटा प्रायोगिक उदाहरण हेरौँ। कतिपटक तपाईँले बोनस, कमिसन वा दसैँको पेस्की पाउनुभयो र केही दिनमै त्यो पैसा गायब भयो। तपाईँले अनावश्यक कुराहरूमा खर्च गर्नुभयो वा कुनै अप्रत्याशित घटना आयो। यो तपाईँको त्यही पुरानो ढाँचा हो जसले तपाईँको वास्तविकतालाई तपाईँले आफूलाई जस्तो ठान्नुहुन्छ त्यस्तै बनाउँछ। मलाई त्यो महिना याद छ जब मैले मेरो पहिलो ठूलो सम्झौतामा हस्ताक्षर गरेँ। मैले एक हप्तामा त्यति कमाएँ जति मैले अघिल्लो 6 महिनामा कमाएको थिइनँ। र के भयो? अर्को महिना मैले लगभग सबै कुरा गुमाएँ। म अनावश्यक खर्च गर्न थालेँ, बिना योजना जोखिम लिन थालेँ, किनभने मनको गहिराईमा म अझै पनि आफूलाई त्यो सफल व्यक्तिको लायक ठान्थिनँ। मेरो दिमाग अझै त्यही हारेको मान्छेको थियो। जबसम्म मैले मेरो भित्री छवि परिवर्तन गरिनँ, सफलता अस्थायी मात्र रहन्थ्यो।
त्यसैले गरीबीबाट बाहिर निस्कने पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम हो आफ्नो सोचलाई पुनः प्रोग्राम गर्नु। कसरी गर्ने? सबैभन्दा पहिले ती वाक्यहरू पहिचान गर्नुहोस् जुन तपाईँ पैसाको बारेमा बारम्बार दोहोर्याउनुहुन्छ। तिनीहरूलाई लेख्नुहोस् र चर्को स्वरमा पढ्नुहोस्। तपाईँ छक्क पर्नुहुनेछ कि तपाईँले आफ्नो मनमा कति धेरै नकारात्मक सोचको फोहोर जम्मा गर्नुभएको छ। अब हरेक बिहान उठ्दा र राति सुत्नुभन्दा अगाडि सकारात्मक वाक्यहरू दोहोर्याउनुहोस्, किनभने यही समयमा तपाईँको मस्तिष्क सबैभन्दा ग्रहणशील हुन्छ। अब तपाईँ सोच्दै हुनुहोला के केवल वाक्य दोहोर्याएर म धनी बन्छु? बिल्कुल होइन, तर म तपाईँलाई भन्न सक्छु कि यसले के काम गर्छ। यी वाक्यहरूलाई तबसम्म दोहोर्याउनुहोस् जबसम्म तपाईँको मस्तिष्कले तिनीहरूलाई सत्य मान्न थाल्दैन। र जब यस्तो हुन्छ, तपाईँको निर्णय लिने प्रक्रिया बदलिन्छ। तपाईँ अवसरहरूलाई पहिले नै देख्न थाल्नुहुन्छ, चाहे तिनमा जोखिम नै किन नहोस्। तपाईँ त्यहाँ अगाडि बढ्न तयार हुनुहुन्छ जहाँ पहिले डराउनुहुन्थ्यो। तपाईँको व्यवहार, तपाईँको भाषा, तपाईँको ऊर्जा सबै कुरा बदलिन्छ। तपाईँ भिन्न मानिसहरूलाई आकर्षित गर्न थाल्नुहुन्छ र यहीँबाट वास्तविक खेल सुरु हुन्छ। जिम क्यारीले यो कुरा कल्पना गरे, यसमा विश्वास गरे र केही वर्षपछि उनले ठ्याक्कै त्यही रकम एक फिल्मबाट कमाए। के यो जस्तो संयोग थियो? सायद थियो, तर मेरो लागि यो कारण र प्रभावको खेल हो। उनी भित्रबाट बदलिसकेका थिए र संसारले उनलाई त्यही अनुसार जवाब दियो। अब सोच्नुहोस्, के तपाईँले कहिले सुन्नुभएको छ कि कसैले चिट्ठा जित्यो तर केही वर्षमै सबै कुरा गुमायो? के तपाईँले यस्ता चर्चित व्यक्तिहरूको बारेमा सुन्नुभएको छ जसले करोडौं कमाए तर पनि ऋणमा डुबे? उदाहरणको लागि निकोलस केजले आफ्नो करियरमा $150 मिलियन भन्दा बढी कमाए, तर अधिकांश पैसा गुमाए। किन? अनियन्त्रित निर्णयहरू र असन्तुलित मानसिकताको कारण। समस्या कहिले पनि पैसाको थिएन, यो मानसिकताको थियो। तपाईँले त्यो सोच छोड्नुपर्छ जहाँ तपाईँ केवल बाँच्नका लागि सङ्घर्ष गरिरहनु भएको छ। तपाईँले त्यो सोच अपनाउनुपर्छ जहाँ तपाईँ जित्नका लागि जन्मनु भएको छ। तपाईँ त्यही छविको बन्दी हुनुहुन्छ जुन तपाईँले आफ्नो मनमा आफ्नो लागि बनाउनु भएको छ। यदि तपाईँले त्यो छवि बदल्नुभयो, सबै कुरा बदलिन थाल्छ। पैसा, अवसर, सही मानिसहरू, सबै कुरा। यो हिस्सा तपाईँलाई अलिक असहज बनाउन सक्छ, तर यो भन्न जरुरी छ। कडा परिश्रम मात्रै सम्पत्ति प्राप्त गर्ने बाटो होइन। यो कहिले पनि थिएन। मलाई थाहा छ, यो सुन्दा तपाईँलाई लाग्न सक्छ कि म परम्परागत सोचको विरुद्धमा बोलिरहेको छु। विशेष गरी यदि तपाईँले जीवनभरि यही सुन्दै आउनुभएको छ कि दुःख नगरी सुख मिल्दैन। तर वास्तविक संसारलाई हेर्नुहोस्। के तपाईँ कुनै यस्तो व्यक्तिलाई चिन्नुहुन्छ जो 12 घण्टा काम गर्छ र तैपनि बिल भुक्तानी गर्न मुस्किलले धान्छ? म पनि आर्थिक रूपमा त्यही थिएँ, तर जब मैले ती व्यक्तिहरूलाई देख्न थालेँ जो सुत्दा पनि पैसा कमाउँछन्, त्यति बेला मेरो खेल बदलियो।
अब म केवल यो सोच्दिन्थेँ कि पैसा कसरी कमाउने, बरु मैले के बनाउन सक्छु भनेर सोच्न थाले। तपाईँ पैसाको सट्टा समय बेच्नका लागि बन्नुभएको होइन। तपाईँ केही नयाँ बनाउन, सोच्न र संसारलाई तपाईँको शारीरिक शक्तिभन्दा परको कुरा दिनका लागि बन्नुभएको छ। अब आफैबाट प्रश्न गर्नुहोस्, तपाईँ हरेक हप्ता आफ्नो लागि केही सिर्जना गर्न कति घण्टा खर्च गर्नुहुन्छ र सामाजिक सञ्जालमा स्क्रोल गर्नमा कति घण्टा खेर फाल्नुहुन्छ? मैले थप अध्ययन गरेँ, फेरि प्रयास गरेँ र के भयो? मैले एउटा नयाँ सम्झौतामा हस्ताक्षर गरेँ। तपाईँ सोच्न सक्नुहुन्छ, तर मलाई व्यवसायको बारेमा केही थाहा छैन, मलाई इन्टरनेट चलाउन आउँदैन, मैले कहिल्यै पनि कुनै काम सुरु गरेको छैन। सुन्नुहोस्, कसैले पनि जन्मजात सबै कुरा जानेर आएको हुँदैनन्। एउटा योजना बनाउनुहोस्, सानोबाट सुरु गर्नुहोस्, केही नयाँ सिक्नुहोस्, केही आफ्नो बनाउनुहोस् र सबैभन्दा महत्त्वपूर्ण, यो विश्वास गर्न छोड्नुहोस् कि केवल मेहनत नै पर्याप्त छ। जब मैले मेरो पहिलो व्यवसाय सुरु गरेँ, मलाई केही थाहा थिएन। केवल एउटा सत्य थाहा थियो, मलाई मेरो अवस्थाबाट बाहिर निस्किनु थियो र यही पीडा काममा बदलियो। म राति अबेरसम्म किताबहरू पढ्थे, अपरिचित मानिसहरूलाई फोन गर्थे, हरेक पटक हुँदैन भन्ने जवाब सुन्नु पर्थ्यो, तर म रोकिइनँ। र सबैभन्दा दुखद कुरा, धेरैजसो मानिसहरू आज पनि त्यो निर्णय नलिनका लागि आफूलाई दोष दिन्छन्। तर सत्य यो हो कि डर हामीसँग जन्मिँदैन, यो सिकाइन्छ र वर्षौंसम्म मनमा पालिन्छ। मानिसहरू 20-30 वर्ष एउटै जागिरमा बिताउँछन् र जब कुनै युवा सस्तो र कुशल व्यक्तिले उनीहरूलाई प्रतिस्थापन गर्छ, तब उनीहरूलाई झट्का लाग्छ। त्यसैले केवल मेहनत गर्नु पर्याप्त छैन। उमेर साथै यो पनि जरुरी छ कि तपाईँ के हासिल गरिरहनु भएको छ। तपाईँले बुद्धिमानीपूर्वक काम गर्नुपर्छ। तपाईँले आफ्नो खाली समयलाई स्वतन्त्रताको उपकरणको रूपमा प्रयोग गर्न सिक्नुपर्छ, न कि केवल आराम र भाग्नेको तरिकाको रूपमा।
तपाईले यो विश्वास गर्न छोड्नुपर्छ कि कोही आएर तपाईलाई बचाउनेछ, न गभर्नमेन्ट, न मालिक, न अर्को तलब वृद्धि। यो चक्र तोड्ने निर्णय तपाईको मात्र हो। गायिका लेडी गागा, जो आज विश्व प्रसिद्ध छिन्, कुनै बेला वेट्रेसको रूपमा काम गर्थिन् र डिप्रेसनसँग लडिरहेकी थिइन्। तर उनको जीवन बदलिने चिज केवल कडा मेहनत थिएन। यो त्यो मोमेन्ट थियो जब उनले आफ्नो पीडालाई कलामा बदल्ने र आफूलाई पुनर्निर्माण गर्ने निर्णय गरिन्। उनले यस्ता गीतहरू बनाइन् जसलाई अरूले रेकर्ड गरे र उनले ती गीतहरूका अधिकारबाट कमाउन थालिन्। निष्क्रिय आय, स्वतन्त्रता र बुद्धिमानी, मूल मन्त्र यही हो। अब माइकल टाइसनको बारेमा सोच्नुहोस्। उनले बक्सिङबाट सयौं मिलियन डलर कमाए, रगत र पसिना बहाए, तर वित्तीय समझ, लिभरेज र व्यवस्थापनको कमीले उनले लगभग सबै कुरा गुमाए। निष्क्रिय आय कुनै विलासिता होइन, यो ढाल हो, यो सुरक्षा हो, यो वित्तीय स्वतन्त्रता प्राप्त गर्ने एउटा मात्र वास्तविक तरिका हो। तपाईलाई करोडपति बन्नका लागि करोडपति भएर सुरु गर्नु पर्दैन, तर सुरु गर्नुपर्छ ताकि एक दिन तपाई करोडपति बन्न सक्नुहोस्। किनभने बिना दिशाको मेहनतले केवल थकान ल्याउँछ। ग्यालप संस्थाको एक अध्ययनले देखायो कि विश्वभर 85% मानिसहरू आफ्नो कामबाट असन्तुष्ट छन्। म पनि पहिले केवल बाँच्नका लागि काम गर्थे र जति धेरै समय तपाईँ त्यो जेलमा बिताउनुहुन्छ, त्यति नै तपाईँ आफ्नो सपनाबाट टाढा हुनुहुन्छ। अब म चाहन्छु कि तपाईँ एकछिन रोकिएर सोच्नुहोस्। यदि तपाईँ यस्तै चलिरहनुभयो जस्ता तपाईँ अहिले चलिरहनु भएको छ, 5 वर्षपछि तपाईँ कहाँ हुनुहुनेछ? आफ्नो आँखा बन्द गर्नुहोस् र कल्पना गर्नुहोस्। र यदि तपाईँले देखेको कुराले तपाईँलाई बेचैन बनाउँछ भने अब केही परिवर्तन गर्नुपर्छ। प्रयास जरुरी छ, तर त्यसले तब मात्र परिणाम दिन्छ जब यो सही दिशामा हुन्छ। वास्तविक वित्तीय स्वतन्त्रता त्यहाँबाट सुरु हुन्छ जब तपाईँ आफ्नो शारीरिक शक्ति बेच्न छोड्नुहुन्छ। मेरी एक विद्यार्थिनी, 42 वर्षीय अङ्ग्रेजी शिक्षिका, जसको आम्दानीले मुस्किलले दैनिक खर्च धान्थ्यो, उनले ट्युसन पढाएको भिडियोहरू रेकर्ड गरिन् र एउटा निशुल्क प्लेटफर्ममा राखिन्। सुरुमा कसैले हेरेनन्, तर 9 महिनापछि एउटा भिडियो भाइरल भयो। यही हो स्वतन्त्रता। तपाईँ पनि गर्न सक्नुहुन्छ। तपाईँ एउटा कोर्स बनाउन सक्नुहुन्छ, इबुक लेख्न सक्नुहुन्छ, अनलाइन स्टोर खोल्न सक्नुहुन्छ, लभांश दिने कम्पनीमा लगानी गर्न सक्नुहुन्छ, एफिलिएट मार्केटिङ सिक्न सक्नुहुन्छ, युट्युब च्यानल बनाउन सक्नुहुन्छ। अब आफैलाई त्यो प्रश्न सोध्नुहोस् जसले तपाईलाई रोकेको छ। के हुन्छ यदि तपाईँ सफल हुनुभयो? के हुन्छ यदि तपाईँको विचारले साँच्चै काम गर्यो? तर धेरैजसो मानिस किन सुरु गर्दैनन्? किनभने उनीहरू सही समयको पर्खाइमा हुन्छन्। तर सत्य यो हो कि त्यो समय कहिल्यै आउँदैन। तपाईले अहिले नै सुरु गर्नुपर्छ, चाहे तपाईँ थाकित नै किन नहुनुहोस्। बिउ रोप्नुपर्छ ताकि एक दिन तपाईँ सम्मानसहित विश्राम गर्न सक्नुहोस्। चार्ल्स श्वाबको एक अध्ययनले देखायो कि पहिलो पुस्ताका 25% करोडपतिहरूले आफ्नो सम्पत्ति धेरै आय स्रोतहरूबाट बनाए। यसको विपरीत जो केवल एक स्रोत, एउटा जागिरमा निर्भर थिए, उनीहरू सधैँ सङ्कटको डिलमा रहन्थे। के तपाईँ साँच्चै आफ्नो भविष्यलाई केवल एउटा तलबमा निर्भर राख्न चाहनुहुन्छ? र कृपया यो नभन्नुहोस् कि मेरो उमेर 35 कटिसके। यो कुनै बहाना होइन, यो तपाईँको तागत हो। तपाईँले जीवन देख्नु भएको छ, गल्ती गर्नुभएको छ, सिक्नु भएको छ। अब केवल एउटा कुरा चाहिन्छ, उद्देश्यसहितको कार्य। तपाईँ एउटा इबुक लेख्न सक्नुहुन्छ जो वर्षौंसम्म बिक्री हुन्छ। तपाईँ आफ्नो अनुभवमा आधारित कोचिङ दिन सक्नुहुन्छ। तपाईँ लभांश दिने सेयरमा लगानी गर्न सिक्न सक्नुहुन्छ। तपाईँ सुरु गर्न सक्नुहुन्छ। तपाईले सुरु गर्नुपर्छ र तपाईले रोकिनु हुँदैन। र सबैभन्दा महत्त्वपूर्ण कुरा, तपाईले बाँच्ने मोडबाट बाहिर निस्केर निर्माण मोडमा जानुपर्छ। एमसी हमर 90का दशकका ठूला स्टार, उनले लाखौं कमाए तर सबै खर्च गरे। उनले कुनै स्थायी आम्दानी स्रोत बनाएनन्। जब उनको चर्चा सकियो, सबै कुरा सकियो, उनी टाट पल्टिए। किन? किनभने जब कोही व्यक्ति भित्रबाट आफूलाई पैसाको हकदार ठान्दैन, उसले जे कमाउँछ त्यो पनि गुमाउँछ। अब म तपाईसँग एउटा इमान्दार प्रश्न सोध्छु। यदि तपाईँ आज यो संसार छोड्नुहुन्छ भने तपाईको आयको कुन हिस्साले भोलि पनि तपाईको परिवारलाई फल दिनेछ? यदि जवाफ केही छैन भने बुझ्नुहोस् कि परिवर्तनको आवश्यकता छ र त्यो परिवर्तन अहिले सुरु हुनुपर्छ। तपाईसँग संसारको सबैभन्दा राम्रो विचार हुन सक्छ, प्रतिभा हुन सक्छ, अनुभव हुन सक्छ, तर असफलताको डरले तपाईको सोच्ने क्षमतालाई नै नियन्त्रण गरिरहेको छ भने यो सबै बेकार छ। म यो मनबाट भन्छु, किनभने मैले यस्ता सयौं मानिसहरू देखेको छु जो आफ्नै डरका कारण पछाडि हटे। जब तपाईँ सानो हुनुहुन्थ्यो, तपाईलाई सिकाइयो कि गल्ती गर्नु नराम्रो हो, असफल हुनु लज्जास्पद हो, फलानोले व्यवसाय सुरु गर्यो र सबै गुमायो जस्ता कुराहरू सुन्दै तपाईँ हुर्किनुभयो र त्यसपछि तपाईको वरपर एउटा अदृश्य पर्दा बन्यो। जोखिम नलिनुहोस्, ठूला सपना नदेख्नुहोस्।
यही पर्दा तपाईको वास्तविक जेल बन्छ। मलाई एउटा घटना याद छ, जब मैले मेन्टर बन्ने यात्रा सुरु गरेँ। मैले एउटा ठूलो कम्पनीका लागि प्रस्ताव तयार गरेको थिएँ। मैले धेरै दिन मेहनत गरेँ, तर जब मैले मेरो प्रस्तुति सकेँ, त्यहाँका प्रमुखले मलाई तिरस्कारको नजरले हेर्नुभयो र भन्नुभयो, के तपाईँ मजाक गर्दै हुनुहुन्छ? यो त धेरै सामान्य छ, तपाईँ यो कामका लागि योग्य हुनुहुन्न। म चुपचाप घर फर्केँ र सोचेँ, के मलाई हार मान्नुपर्छ? तर भोलिपल्ट बिहान मैले त्यो गरेँ जो मौसित मानिसहरू गर्दैनन्। मैले सम्पूर्ण प्रस्तावना फेरि लेखेँ र सुधार गरेँ। केही समयपछि त्यही प्रमुखले मसँग माफी मागेर भने, हामीलाई यही चाहिएको थियो। म यो कथा सुनाउँदैछु किनभने सायद तपाईँले पनि कुनै बेला आलोचनाको डरले, असफल देखिने डरले हार मान्नुभएको छ। र हरेक पटक जब तपाईँ यस्तो गर्नुहुन्छ, तपाईँ आफ्नो भविष्यको एउटा हिस्सा डरलाई सुम्पनुहुन्छ। के तपाईँले कहिले याद गर्नुभएको छ कि धेरैजसो सफल व्यक्तिहरूसँग कुनै न कुनै असफलताको कथा हुन्छ? स्टिभ जोब्सलाई उनैको कम्पनीबाट निकालिएको थियो। जेके रोलिङको किताबलाई 12 प्रकाशकहरूले अस्वीकार गरे, तर उनीहरूले हार मानेनन्, किनभने उनीहरूले बुझे असफलता सफलताको विपरीत होइन, असफलता सफलताको प्रक्रियाको एक भाग हो। डरलाई रुकावटको संकेत मान्न छोड्नुहोस्। डरलाई अगाडि बढ्ने संकेत मान्न सुरु गर्नुहोस्। म तपाईसँग एउटा सिधा प्रश्न सोध्छु। जब तपाईँ आफूलाई धनी, सफल र स्वतन्त्र व्यक्तिको रूपमा कल्पना गर्नुहुन्छ, तपाईँ त्यसमा साँच्चीकै विश्वास गर्नुहुन्छ वा भित्रभित्रै अलिक असहज महसुस गर्नुहुन्छ, जस्तो कि यो सपना धेरै टाढाको छ? यदि तपाईँ यो झिझक महसुस गर्नुहुन्छ भने जान्नुहोस् कि यो तपाईँको आत्मचित्र बोलिरहेको छ र यही नै राखिएको छ। तपाईँ कहिल्यै पनि त्योभन्दा माथि उठ्न सक्नुहुन्न जति तपाईँ विश्वास गर्नुहुन्छ कि तपाईँ त्यसको हकदार हुनुहुन्छ। सायद तपाईँले कुनै बेला केही प्राप्त गर्नुहुन्छ, तर यदि तपाईँको आत्मचित्रले साथ दिँदैन भने तपाईँ सबै कुरा गुमाउनुहुन्छ र फेरि त्यहाँ पुग्नुहुन्छ जहाँबाट सुरु गर्नुभएको थियो। यही कारणले कसैले धेरै कमाउँछन् तर पनि ऋणमा डुब्छन्। कुनै बेला मैले मेरो व्यवसाय सुरु गरेँ, सबै कुरा धेरै छिटो बढ्न थाल्यो, पैसा आउन थाल्यो, अवसरहरू प्राप्त हुन थाले र अचानक मेरो भित्र डर जाग्न थाल्यो। म यो स्तरको होइन, म सबैको अगाडि उधाङ्गो हुनेछु भन्ने डर। मैले सम्झौताहरू बिगार्न थाले, गलत निर्णयहरू लिन थाले। एक दिन एक्लै बसेर मैले कागजमा एउटा प्रश्न लेखेँ, म को हुँ जो यो सबैको हकदार छु? जवाफ तुरुन्तै आयो, म त्यही व्यक्ति हुँ जो कुनै बेला टाट पल्टिएको थियो, हराएको थियो, एक्लो थियो। त्यही क्षणमा मैले बुझेँ कि मेरो आत्मचित्र अझै त्यही टुटेको व्यक्तिको थियो र यदि मैले यो चेन्ज गरिनँ भने म फेरि सबै कुरा गुमाउनेछु। वास्तविक परिवर्तन कामबाट होइन, पहिचानबाट सुरु हुन्छ। मैले हरेक दिन यसमा काम गर्न थालेँ। मैले लेखेँ कि म को बन्न चाहन्छु। मैले त्यसलाई चारको स्वरमा पढेँ, आँखा बन्द गरेर कल्पना गरेँ, मेरो घर, अफिस, मेरो वरपरका मानिस, मेरो आँखा कस्तो देखिन्छ। मैले यो अभ्यास तबसम्म दोहोर्याएँ जबसम्म म भित्रबाट त्यो व्यक्तिमा परिणत भइनँ। त्यसपछि संसारले मलाई त्यसै रूपमा जवाब दिन थाल्यो। यो तपाईँ कति कमाउनुहुन्छ भन्नेमा निर्भर गर्दैन, यो तपाईँले आफूलाई कसरी देख्नुहुन्छ भन्नेमा निर्भर गर्छ। सत्य यो हो कि तपाईँ आफ्नो वर्तमान वास्तविकताको बन्दी हुनुहुन्छ। सबै कुरा तपाईँतिर आउन थाल्छ जब तपाईँ सचेत रूपमा आफ्नो मनलाई नियन्त्रण गर्ने निर्णय लिनुहुन्छ। यदि यो भिडियोले तपाईँको भित्र केही महसुस गरायो, तपाईँलाई सोच्न बाध्य बनायो वा तपाईँको भित्र लुकेको कुनै पक्षलाई उजागर गर्यो भने बुझ्नुहोस् कि तपाईँले पहिलो कदम उठाइसक्नु भएको छ। कृपया यो भिडियोलाई एक लाइक गरेर आफ्नो समर्थन देखाउनुहोला। तर यो यात्रा यहाँ सकिँदैन, यो त केवल सुरुवात हो। अब तपाईँको स्क्रिनमा आइरहेको अर्को भिडियो हेर्नुहोस्, त्यहाँ तपाईँले आफ्नो ज्ञान यात्राको अर्को कदम चाल्नुहुनेछ र हरेक दिन आफूलाई 1% राम्रो बनाउन सक्नुहुनेछ। हाम्रो च्यानल नेपाली थिङ्क स्पेसलाई सब्सक्राइब गर्न नबिर्सनुहोला ताकि यस्ता जीवन बदलिने विचारहरू तपाईँले कहिल्यै नछुटाउनुहोस्। धन्यवाद। म तपाईँलाई अर्को भिडियोमा भेट्नेछु। नमस्ते।